दर्शकवृन्द नमस्कार। चुनावी बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म प्रस्तुता रक्षा भाग्जन। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाबाट जनता समाजवादीका मेयर पदमा उम्मेदवार लिनुभएको कवीन्द्र ऐर हुनुहुन्छ। हस्, कार्यक्रम सुरु गरौँ। नमस्ते, स्वागत छ यहाँ हजुरलाई यहाँ प्रोग्राममा।
नमस्ते,
के छ यहाँको बसाइ कता छ?
धन्यवाद। अब मेरो बसाइ चाहिँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 3 मित्रनगरमा हो। अनि मेरो परिवार चाहिँ 2015 सालदेखि यहीँ बसोबास गर्दै आइरहेको परिवार हो र मेरो जन्म चाहिँ 2042 सालमा हाम्रो मित्रनगरमै भएको हो। र अब चुनावी माहौल चलिरहेको छ। यसका लागि मैले चाहिँ जनता समाजवादी पार्टीबाट मेयर पदको लागि उम्मेदवारी दिएको छु र मेरा एजेन्डाहरूले चाहिँ यो धनगढी नगरलाई परिवर्तन गर्छ र साथसाथै आउने युवाहरूलाई उत्साहित गरेर उनीहरूको राम्रो उचित व्यवस्था गर्छ भन्नेमा म एकदमै विश्वास राख्दछु।
यहाँको उम्मेदवारी किन र के का लागि त?
मेरो उम्मेदवारी के का लागि भन्दा यहाँको समस्याहरू, विभिन्न क्षेत्रमा भएका समस्याहरूलाई व्यवस्थापन गर्नको लागि र युवाहरूलाई, तपाईँको बेरोजगार युवाहरूलाई कसरी व्यवस्थापन गर्ने र यो सहरलाई, अब यो नगरलाई के चाहिन्छ भन्ने कुराको भिजन मसँग भएको हुनाले, किनभने म यही माटोमा जन्मेको हुनाले मलाई आजसम्म यो धनगढीमा विकास क्रममा के के समस्याहरू भएको देखेको छु मैले, त्यसलाई चाहिँ म व्यवस्था कसरी गर्न सक्छु भन्ने कुरा मसँग क्लियर भिजन भएको हुनाले म यहाँ उम्मेदवारी दिएको हो। र म यही माटोमा जन्मिँदाखेरि यो उमेरसम्म आउँदाखेरि धनगढीको सहरीकरण मैले देखेको छु, धनगढीको स्वास्थ्यको क्षेत्र मैले देखेको छु, मैले धनगढीको शिक्षाको क्षेत्र देखेको छु, धनगढीको पर्यटनको क्षेत्र देखेको छु, धनगढीमा युवाहरूका समस्याहरू देखेको छु। ती समस्याहरूलाई चाहिँ मेरो आफ्नो भिजनले यसलाई सुधार गर्छ भन्नेमा म एकदमै विश्वास छ, मेरो कन्फिडेन्ट छ। र यी क्षेत्रमा के के ल्याकिङ छन् पोइन्टहरू, यी कुराहरूलाई चाहिँ नयाँ ढङ्गले कसरी लगाउन सकिन्छ भन्ने कुरा मलाई थाहा भएको भए थाहा छ र यसलाई म नयाँ प्रकारले नयाँ भिजनका साथ यी क्षेत्रलाई चाहिँ म नयाँ आयाम दिन्छु भन्ने सोच र विचारका साथ म उम्मेदवारी दिएको र जनतावासीलाई पनि थाहा छ म यही माटोमा जन्मेको मान्छे, यसका लागि मरिमेट्ने छु भन्ने कुरो धनगढीवासीलाई थाहा छ। त्यसैले पनि मलाई पूर्ण विश्वास छ धनगढीवासीले मलाई साथ दिनेछन्।
यहाँलाई भोट किन दिने त? के को आधारमा दिने त?
भोट मलाई किन दिने भन्दाखेरि सुरुमा त म यो हरेक सेक्टरको मसँग उपयुक्त ज्ञान छ र तपाईँको म एकदमै कन्फिडेन्ट र साहसी छु, हरेक चिज सिचुएसनलाई ह्यान्डल गरेर त्यसलाई अगाडि बढाउन सक्छु भन्ने कुरामा म एकदम कन्फिडेन्ट भएको कारण र म धनगढीको बासी, पुरानो बासी भएको कारण, म शिक्षित भएको कारण, मसँग भिजन भएको कारणले गर्दा मलाई भोट जनताले दिन्छ भन्नेमा म कन्फिडेन्ट छु।
यहाँ घर दैलो गर्दाखेरि के एजेन्डा बोकेर गइराख्नु भएको छ त?
म त विशेष गरी मेरो पर्सनल हाम्रो के भन्छन् पार्टीको एजेन्डाहरू त एकदमै राम्रा र थुप्रै छन्, साथसाथै मेरो आफ्नो पर्सनल एजेन्डा, म मेयर भएपछि कुन एजेन्डाले चाहिँ यहाँ धनगढीवासीलाई चाहिँ नयाँ आयाम थप्न सक्छ त्यो एजेन्डा चाहिँ म थप्ने प्रयासमा हो। त्यो एजेन्डाका लागि म उम्मेदवारी दिएको पनि हो। ल मेरो पहिलो मेन इम्पोर्टेन्ट एजेन्डा भनेको यो धनगढीलाई चाहिँ 24 घन्टा चल्ने नगर बनाउने मेरो चाहना हो। 24 आवर चल्ने बिजनेस बनाउनुपर्छ र सहर बनाउनुपर्छ, ताकि धनगढीमा चाहिँ अबको जेनेरेसनले बिजनेसमा पनि ठुलो फड्को मारोस् र साथसाथै बेरोजगारीमा पनि न्यूनीकरण होस्, तपाईँको इकोनोमिक्स क्राइसिसबाट माथि उठुन् र साथसाथै लिभिङ स्ट्यान्डर्ड जीवन पनि अगाडि बढोस्। किनभने धनगढी आजभन्दा मैले 35 सालबाट देख्दै आएको छु, विकास भए तर ती कुराहरूलाई चाहिँ प्रपर तरिकाले व्यवस्थापन नभएको देखेर म आज मेरो खुनले मलाई भनिरहेको छ कि धनगढीमा जन्मेको हुनाले यहाँ केही म नयाँ भिजनका साथ धनगढीलाई अगाडि बढाउँछु भनेर म यसमा लागिरहेको छु।
जनताको प्रतिक्रिया के कस्तो पाउनु भएको छ त यहाँले?
जनताका प्रतिक्रिया हेर्दाखेरि अब अरूले जति मिडियाबाजी जति जे गरे पनि अन्तिम भोट मनभित्र हुन्छ मान्छेको, जसले गर्न सक्छ, जोसँग नयाँ भिजन छ। अब मैले नयाँ भिजन राखेका कुराहरूमा विश्वास छ भने तिनीहरूले अन्तिममा भोट हाल्दाखेरि चाहिँ उनको मनले चाहिँ मलाई भोट हाल्छन् भन्ने कन्फिडेन्ट छु मलाई।
यहाँ मेयर पदमा आइसकेपछि विकास हुन्छ त?
विकास अवश्य हुन्छ। विकास भनेको क्रमिक भइरहने कुरा हो।
मेयर पदमा आइसकेपछि पहिलो एजेन्डा के छ त यहाँको? यदि यहाँले जितिहाल्यो भने के छ त यहाँको एजेन्डा पहिलो?
मेरो एजेन्डा मेरो भनेको तपाईँ धनगढीलाई 24 घन्टा चल्ने सहर बनाउने, त्यसका लागि पनि म एक्सपर्ट टिमहरूसँग बसेर एउटा निश्चित ठाउँलाई कोरिडोर बनाएर त्यहाँबाट ट्रायल पिरियड बनाएर त्यसलाई अगाडि बढाउने योजना छ। त्यस्तै गरी बेरोजगार युवाहरूलाई चाहिँ कसरी म यहाँ व्यवस्थापन गर्न सक्ने, मेरो मनमा सधैँ रहन्थ्यो कि धनगढीमा बस्दाखेरि सबै कुरा त विकास भइरहेछन्, यो बेरोजगार युवालाई चाहिँ कसरी यहाँ ह्यान्डल गर्ने भन्ने कुराहरू सोचले चाहिँ अब पढेर मात्रै होइन, सर्टिफिकेट भएर मात्रै होइन, म आफै पनि शिक्षक मान्छे, मैले धेरै वर्ष शिक्षण पेसामा लागेको हुनाले अबको युवाहरूलाई चाहिँ प्रतिकूल समयअनुसारको सिप दिनुपर्छ। त्यसका लागि मैले ओडा ओडामा तपाईँको हामीहरूको ट्रेनिङ सेन्टर खोलेर तिनीहरूलाई चाहिँ इन्ट्रेस्ट राखेका पार्टमा चाहिँ ट्रेनिङ दिएर हातमा सिप दिएर यहाँ केही गर्ने वातावरण बनाउने र साथसाथै सहरीकरणमा विकास गर्ने, कृषिमा क्रान्ति गर्ने का लगायतका कुराहरू मसँग छन्। र म शिक्षा पेसाको मान्छे भएको हुनाले, त्यो भित्र घुसेको हुनाले म शिक्षा पेसामा पनि रिभोल्युसन ल्याउन चाहिरहेको छु र यी कुराहरू मसँग छन्, यसका बारेमा नलेज छन्, यसका बारेमा मसँग मान्छेहरू पनि छन्। त्यसैले म हरेक काम गर्दाखेरि चाहे तपाईँको शिक्षाको क्षेत्र होस्, चाहे हेल्थको सेक्टर होस्, चाहे तपाईँको पर्यटनको सेक्टर होस्, म विज्ञ मान्छेहरूलाई ल्याएर सकेसम्म लोकलै, त्यसपछि विदेशबाट पनि ल्याएर मैले त्यो क्षेत्रलाई चाहिँ अगाडि बढाउने योजना मसँग छ र ती पार्टहरू चाहिँ एकदमै जरुरी छ। यहाँ हरेक पार्टीहरूले एजेन्डा देखाए, तर गर्दाखेरि चाहिँ कुनै यहाँको एक्सपर्टलाई एउटा राखेर के भन्छन् मिटिङका साथ त्यो नयाँ एजेन्डा, नयाँ ट्रिक, अहिले जमाना धेरै अगाडि बढिसकेको छ। हाम्रो धनगढी कहिले नै अझै हाई लेभलमा पुगिसक्नुपर्ने समय हो। किनभने मैले भने नि, म आज जतिको उमेरमा, मेरो 27, 37, 38को उमेरमा म पुग्दाखेरि धनगढीलाई मैले राम्रो तरिकाले निहालेको छु र म यहाँको यो तपाईँ जुन यो बनाउनु हुँदैछ, यहाँ बेश्रमीको झाडी थियो, म यहाँबाट सानोमा गुच्चा खेल्दै गएको ठाउँ हो। आज यो सहरको विकास नभएको बिल्डिङ बने होइन, तर कति ठाउँमा हरेक सेक्टरमा चाहिँ कोही कुराहरूको ल्याकिङ भयो। आज सहर त छ अव्यवस्थित छ, रोड त छ क्राइटेरिया मिट नगरेर बनेका छन्, तपाईँको के भन्छन् एजुकेसनको लागि स्कुलहरू खुलेका छन्, व्यवस्थित छैन होइन। तपाईँको के भन्छ पर्यटनको कुरा गर्नुहुन्छ भने कति राम्रो सम्भावना बोकेको ठाउँ छ यहाँ, ती ठाउँहरूलाई व्यवस्थापन गर्न सकेका छैनन्। तपाईँको युवाहरूलाई व्यवस्थापन गर्न सकेका छैनन्। कति सेक्टरहरू बने जस्तो देखिन्छन्, भित्रभित्रै अव्यवस्थित भएको कारणले यसमा रिभोल्युसन राख्ने सोचले म चाहिँ उम्मेदवारी दिएको र प्रत्येक सेक्टरमा मलाई पुरा विश्वास छ, यसमा मसँग पर्याप्त ज्ञान भएको र यसमा टेक्निसियनका साथमा अगाडि बढ्छु र मसँग प्रत्येक सेक्टरको हाई लेभलको स्ट्रक्चर म बनाइरहेको छु र त्यसलाई कार्यान्वयन गर्छु भन्नेमा म पुरा पूर्ण विश्वास छु। र मलाई थाहा छ अब युवाहरूले चाहिँ बुझ्ने कुरा के हो भने अब पढिसकेपछि तिनीहरूका प्लेसमेन्टका कुराहरू छ, ती प्लेसमेन्टका कुराहरू चाहिँ कसले पूर्ति गर्ने त, भोलि जब कसरी कन्फर्म गर्ने भन्ने के छ त क्राइटेरिया, के प्लान छ? यहाँको मैले उम्मेदवारीमा हेर्दाखेरि त्यो कहिले पनि देख्दैन। भोलि तपाईँको पढिसकेका विद्यार्थीहरूलाई चाहिँ कहाँनिर सेटलमेन्ट, जब प्लेसमेन्ट कसरी गर्ने भन्ने कुरो सेक्टर छैन। त्यसका लागि पनि म इन्डिया होस्, तपाईँको के भन्छन् अस्ट्रेलिया होस्, तपाईँको विभिन्न देशसँग कनेक्सन गरेर तिनीहरूको प्लेसमेन्टको व्यवस्थापन गर्छु र मसँग ती भिजनहरू क्लियर छन्। म साथीभाइहरूलाई आग्रह गर्न चाहन्छु, नगरका वासीहरूलाई आग्रह गर्न पनि चाहन्छु, मेरा एजेन्डाभित्र तपाईँका के चाहनाहरू छन् मलाई भन्नुहोस्, म त्यसमा पनि थप्न चाहन्छु। किनभने यो नगर हामी सबैको नगर हो, सबैलाई विकास, सबै समूहका मान्छेलाई समेटेर हामीले अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो।
यदि यहाँले विश्वासको मत पाउनुभयो कि धनगढी नगरपालिका बेरोजगारीबाट हट्छ त, मुक्त हुन्छ त?
यहाँ कुनै चिज पनि म हजुरलाई एउटा कन्फिडेन्ट के दिन्छु भने, कसैले तपाईँको भ्रष्टाचार मुक्त हुन्छ, कसैले भन्लान् तपाईँको अरू चिज सिद्धिन्छ भन्ने होलान्। मलाई के लाग्छ भने एकैचोटि कुनै चिजको पोसिबल छैन, त्यसलाई मिनिमाइज गर्दै जाने हो कि मिनिमाइजको क्रम हुन्छ, one by one, one by one क्रमिक हुन्छ, एकैचोटि सबै कुरा हुँदैन। क्रमिक हरेक क्षेत्रमा क्रमिक नयाँ टेक्निक, क्रमिक नयाँ टेक्नोलोजी, क्रमिक नयाँ एक्सपर्टहरू राखेर हरेक सेक्टरलाई हामीले के गर्न सक्छौँ भने त्यसलाई चाहिँ मिनिमाइज गर्दै के समस्या छ तिनीहरूको मिनिमाइज गर्दै गयो भने आजको 5 अथवा 10 वर्षमा ती कुराहरू पूर्ति हुन्छन्। आज विदेशमा हेर्नुहोस्, म विदेशमा पनि 2-3 वर्ष काम गरेको होइन, त्यहाँ मैले हेर्छु यही हो सहर, यसरी नै सहर बनेका छन्, यस्तै नै बिल्डिङ छन्। त्यहाँ त अझै यहाँको जस्तो नेचुरल रिसोर्सै छैन, नेचुरल कुराहरू पनि छैनन्, तैपनि त्यहाँ कति सबै कुरा नालाहरू मिलेका छन्, त्यहाँका घरहरू व्यवस्थित छन्, त्यहाँ एजुकेसनको सिस्टम मिलाएको छ, त्यहाँ हेल्थ सेक्टरलाई म्यानेज गरेको छ, त्यहाँ पर्यटन सेक्टरलाई राम्रो गरेको छ, युवाहरूलाई खेलकुदको लागि प्रोत्साहित गरेको छ, त्यस्ता चिजहरू छन्। यहाँ हेर्दाखेरि तपाईँको त त्यो त सबै कुरा छ, तर सबै अव्यवस्थित छ। त्यो कारण के हो भन्दा भिजनरी प्लानिङका कुराहरूका साथ अगाडि रोडम्याप क्लियर नभएर अगाडि बढेको कारणले चाहिँ हामी सबै कुरा देखिए पनि भित्रबाट हामी असन्तुष्ट भएको देखिन्छ। त्यसैले म नगरमा, यो नगरको माटोले मलाई जन्माएकोले म के भन्छु भने अब यो नगरवासीले नयाँ चिज खोजिरहेछ, चाहे त्यो नाइट लाइफको कुरा होस्, किनभने अब जेनेरेसन डिजिटल वर्ल्डमा गइरहेछ, अब मान्छेलाई पैसा बढी चाहिने समय आइरहेछ, त्यसका लागि बरु उनीहरू 8को ठाउँमा 10 घन्टा काम गर्न चाहन्छन्। त्यसका लागि 24 आवर चल्ने धनगढी बनाउनु मेरो चाहना हो र त्यो पूर्ति पनि म गर्न सक्छु भन्नेमा म एकदम कन्फिडेन्ट र मसँग साहस छ। त्यसलाई म कसरी गर्छु भन्ने कुरो म डाइरेक्ट प्लानिङका साथ म गर्न सक्ने हो। त्यसैले मेरो चाहना भनेको धनगढी 24 आवर चलोस् र युवाहरूलाई प्लेसमेन्ट कसरी दिनुपर्छ त्यसको एउटा रोड म्यापसहित म अगाडि बढ्नेछु र अरू एजेन्डा पनि त्यत्तिकै स्ट्रङहरू छन्। चाहे त्यो शिक्षाको क्षेत्रमा पनि म के भन्न चाहन्छु भने हामी कोही कुराहरू कपी गर्दाखेरि पनि राम्रो हुन्छ। म के चाहन्छु भने हाम्रो सरकारी स्कुलको स्ट्यान्डर्ड तपाईँको केजरीवाल धनगढीको सरी दिल्लीको केजरीवालले गरे जस्तै हामी यहाँ धनगढीको सरकारी स्कुललाई पनि त्यस्तो गर्न सक्छौँ, सबै सकिन्छ। हेर्नुहोस्, मैले भने नि मसँग सबै कुराको स्रोत साधन भयो भने म हरेक क्षेत्रमा रिभोल्युसन ल्याउन सक्छु क्या। मसँग त्यस्तो माइन्ड छ क्या, त्यस्तो भिजन छ। म त्यसका लागि म उम्मेदवारी दिएको, जनताले विश्वास गर्ने नगर्ने उहाँको हातमा हो, तर म यहीँको बासी भएको हुनाले, म मर्ने पनि यहीँ भएको हुनाले म केही गरेर जान्छु। म युवा छु, जोस छ, बुढाका बरु बौद्धिक ज्ञानहरू लिउँला, तर युवाको जोस र जाँगर पनि त्यत्तिकै चाहिन्छ। त्यसका लागि म सक्षम छु, म शिक्षित छु र विश्वास छ धनगढीवासीले मलाई भोट दिएर यसपालिबाट धनगढीको मुहार चेन्ज गर्छन् भन्नेमा म कन्फिडेन्टका साथ अगाडि बढिरहेको छु।
धनगढी उपमहानगरपालिकामा 8-10 जनाले मेयर पदमा उम्मेदवार लिनुभयो। यहाँको प्रतिस्पर्धा भयो भने कोसँग हुनसक्छ त, कुन पार्टीसँग हुनसक्छ त?
मेरो पार्टी या कोही विशेष व्यक्तिसँग कुनै पनि सरोकार भएन। म आफ्नो भिजनमा जाने, म कसैसँग कम्पिटिसन गर्न पनि आएको होइन। म धनगढीमा बस्दै गर्दाखेरि मैले हरेक सेक्टरलाई निहालेर हेर्दाखेरि त्यहाँ के सुधार गर्नुपर्छ अबको जेनेरेसनलाई, म त आफै टिचिङ गर्दाखेरि नयाँ युवाहरूलाई देखेर आउँछु क्या साल सालमा, र मनोविज्ञान रूपले मलाई अबको जेनेरेसनलाई के चाहिन्छ भन्ने कुरा म सधैँ केलाइरहने मान्छे भएको हुनाले अब नगरलाई के चाहिन्छ भन्ने कुरो चाहिँ मसँग क्लियर रोड म्याप भएको हुनाले म आफ्नो भिजनले अगाडि जान्छु। अब आफ्नो आफ्नो तरिकाले अरू अरू पनि जानुहुन्छ वा सबैलाई शुभकामना मेरो, तर मेरो आफ्नो भिजन चाहिँ म इम्प्लिमेन्ट यदि म गऱ्यो भने त्यसलाई इम्प्लिमेन्ट गरेरै छोड्छु। नगरवासीको सामने के पनि प्रतिज्ञा गर्छु भने यदि नगरवासीलाई मेरोमा कुनै विश्वास छैन भने पनि म मेयर पद जितेको दिन तपाईँलाई भने आफ्नो सम्पत्ति सरकारीकरण गर्छु। म कन्फिडेन्टका साथ के भन्छु भने मेरो कामहरू इम्प्लिमेन्टेसन भएन भने म सबै नगरवासीका सामने र 6 महिनादेखि 1 वर्षभित्र रिजाइन गरिदिन्छु। मेरा कुराहरू माथि निकायमा कन्फिडेन्स साथ अगाडि बढ्न लाएन भने सबैका सामने म लाइभ प्रसारण गरेर त्यो कुराहरूलाई देखाइदिन्छु। यो म कन्फिडेन्ट छु र विश्वास छ यी कुराहरू मसँग छन् भन्ने कुरा म आफै पनि एकदम साहसी मान्छे हुँ र हरेक सिचुएसनलाई ट्याकल गर्न सक्ने ममा क्षमता छ। त्यसैका लागि मैले उम्मेदवारी दिएको हुँ र मेरो नगरमा भने नै मैले मेरा परिवारहरू, यहाँका साथीभाइहरू मलाई हरेक समुदायका मान्छेले साथ दिनेवाला छन्, चाहे मुस्लिम समुदाय होस्, चाहे तपाईँको डोटेली समाज होस्, चाहे हाम्रो के भन्छन् तपाईँको डन्डरे समाज होस्, चाहे बजाङ समाज होस्, चाहे तपाईँको हरेक समाजले मलाई साथ दिन्छन् भन्ने मलाई पूर्ण विश्वास छ। चाहे त्यो हाम्रो एकदम युवाहरू हुन्, तिनीहरूले मलाई साथ दिन्छन् भन्नेमा पुरा विश्वास छ। किनभने हेर्नुहोस्, कुरा के हो भने जोस जाँगर पनि चाहिन्छ र न्यू भिजन अब चाहिने भनेको न्यू भिजन के नगर सहरले रोड मात्रै चाहिने होइन, रोडका सहरीकरणका समस्याहरू मैले पुरै देखेका छु, तिनीहरूलाई न्यूनीकरणका लागि तपाईँको के गर्नुपर्छ त त्यो स्ट्रङ रूपले नियमहरूलाई चाहिँ पालना गर्न लगाउनुपर्छ। अब मैले भने सबै कुरा छ, तपाईँको सहर बसेकै छ, तर यहाँ 2067-68 सालमा हाम्रै पार्टीका नेता गोविन्द राणाले पनि उहाँले सिफारिस गर्नुभएको थियो, तपाईँको यो हामीहरूको के भन्छन् यो नालाहरू छ नि, जस्तै जिपर्काको नाला, तपाईँको के भन्छन् कैलाली पुलको नाला पनि त्यसको चौडाइ चाहिँ 100 फिट हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ सिफारिस गर्नुभएको थियो नगरपालिकालाई। त्यति बेलाका पार्टीहरूले त्यसलाई कार्यान्वयन गरेनन्। त्यस्तै गरी तपाईँको यो बजारमा अस्तव्यस्त सहरहरू यसमा कित्ता काट गर्दाखेरि 20 फिट मोडा अगाडिको हुनुपर्छ भनेर पनि कति नियमहरू बनाएका थिए होइन, ती सिफारिस गर्दा नगरपालिकाले पुरा गरेनन्। अब ती कुराहरू पुरा नगरिसकेपछि यहाँ सहरीकरणको व्यवस्थापन, आजकल डुबानका समस्याहरू, यी समस्याहरू छन् कि यसको जालोलाई म पुरै तोडिदिन्छु सहरीकरणका क्षेत्रमा होइन। त्यस्तै तपाईँको कृषकमा मैले क्रान्ति ल्याउने हो। कृषकमा कसरी क्रान्ति ल्याउने भने कृषिका कुराहरू छन्, त्यो इम्प्लिमेन्टेसन भएको छैन। जस्तै कुरा गर्नु छ, प्रत्येक वडामा कोल्ड सेन्टर हामीले व्यवस्थापन गर्न सक्छौँ। उन्नत जातका बिउहरूको बन्डा तपाईँ कोल्ड सेन्टर हामी वडा वडामा खोल्छौँ, वडा वडामा खोल्छौँ, 19 वडामा खोल्छौँ।
कसरी व्यवस्थापन गर्न सक्ने त प्रत्येक वडामा?
त्यसपछि त्यहाँ भण्डारणका समस्याहरू ऊ हुन्छन्, न्यूनीकरण हुन्छन्। त्यस्तै गरेर तपाईँको उन्नत बिउको पनि हामी व्यवस्थापन गर्छौँ। तपाईँ कृषकलाई सहुलियत मूल्यमा तपाईँको के भन्छ खल मलहरू खादहरू दिन्छौँ। साथसाथै अझै त तपाईँको कति मलहरूका समस्याहरू छन्, तिनीहरू तपाईँको यहाँ धनगढीबाट बाहिरबाट ल्याएर यहाँ के गर्नुपर्छ त कृषकलाई दिनुपर्छ। त्यसको पनि धेरै समस्या छैन। यदि हामीले पनि केही 4-5 करोडमा पनि तपाईँको के भन्छन् यो मलहरूको उत्पादन गर्ने फ्याक्ट्री बनाउन सक्छौँ। त्यसका लागि हामी उतातिर लागिरहनु पर्ने छैन क्या। त्यस्तै तपाईँको कृषकहरूलाई तपाईँको के भन्छन् नयाँ उपकरणहरू प्रोभाइड गर्न सक्छौँ। अहिले तपाईँको कुरा गर्नुहुन्छ भने एउटा 30-35 हजारको सोइल किटहरू राम्रो कृषकहरूलाई प्रोभाइड गर्न सक्छौँ लोनमा, ताकि उनीहरूले कुन ठाउँमा चाहिँ उर्वरा जमिन छ भन्ने कुरा पत्ता लगाउन सक्छन् टेक्निसियनहरूलाई बोलाएर। त्यसरी गर्दा कृषिमा पनि हामी क्रान्ति ल्याउन सक्छौँ होइन। त्यस्तै गरी ट्रेनिङका पार्टमा गर्दाखेरि कृषिलाई हाम्रो माछा पालनका ट्रेनिङ पनि गर्न सक्छौँ।
ट्रेन्डिङ मात्रै दिने कि त्यसमा व्यवहारमा पनि लागु गराउने, के गर्ने?
व्यवहारमा पनि लागू गर्नुपर्छ, नगर्ने कुरै छैन, त्यो सबै गर्नुपर्छ। कृषक अब पर्यटनको कुरा गर्नुहुन्छ भने म आफै पनि टुरिज्म पढेको मान्छे, आफै पनि होटल म्यानेजमेन्टको एक्सपर्ट मान्छे, धनगढीमा पहिलो टिचरहरू भनौँ न, टिचिङ सुरुमा लागेका मान्छे। हामी होटल इन्डस्ट्रीलाई कसरी फुड कन्ट्रोलिङ गर्ने हो, यहाँ रेस्टुरेन्टमा तपाईँ खाना जानुहुन्छ, तपाईँको फुड के भन्छन् सेफ छ, सेफ्टी छ भने तपाईँ कन्फिडेन्ट हुन्छ। त्यसैले त्यो व्यापार जति फर्स्ट आउनुपर्ने हो त्यति फर्स्ट आएको छैन। त्यसका लागि फुड कन्ट्रोलिङ निकाय बनाउँछु। अब म विदेश बस्दाखेरि 2-3 वर्ष तपाईँको के हुन्थ्यो भने रेस्टुरेन्ट अथवा होटलमा के हुन्थ्यो भने फुड कन्ट्रोल प्यानल आएर समय समयमा चेक गरिदिनुहुन्छ। यदि त्यहाँ सेफ्टी र सेक्युरिटी छैन भने तपाईँको के भन्छ पेनाल्टी अथवा त्यस्तै परे खारिज गरिदिने ठाउँ हुन्थ्यो। त्यस्ता कुराहरू म निकाय त्यो सजिलो, त्यसका लागि धेरै पैसा लाग्ने कुरा छैन, त्यो निकाय बनाउँछु। तपाईँ जस्तै गरेर अब बजारमा मच्छरका समस्याहरू देख्नु भएको छ, मच्छरहरू कति लाग्छ, पेस्ट कन्ट्रोलको विदेशतिर अफिस हुन्छ क्या, यहाँ अफिस त्यसका लागि धेरै ठुलो पैसा लाग्दैन, त्यसका लागि राम्रो टेक्निसियन हायर गऱ्यो भने सबै भन्छ। पेस्ट कन्ट्रोलिङ सिस्टमहरू छैन राम्रो तरिकाले, त्यो बेला रोगहरू फैलिरहन्छ। त्यो सेक्टरलाई म त्यो निकायहरू पेस्ट कन्ट्रोल सोपहरू ठाउँ ठाउँमा ओडाहरूमा राखिदिन्छु, त्यो कुराहरू गर्न सक्छु होइन। त्यसै गरी तपाईँको के भन्छन्, मैले सुरुवातमा पनि भनिसकेँ, म यहाँको युवालाई, बेरोजगार युवालाई चाहिँ तपाईँको जसरी भए पनि व्यवस्थापन गर्छु र कलेजमा पढ्ने जति पनि स्टुडेन्टहरू छन्, जुन क्षेत्रको पनि हुन्, तिनीहरूलाई म जब प्लेसमेन्टको एउटा खाका बनाएर जब प्लेसमेन्टको लागि तयारी गर्छु। चाहे विदेशका विभिन्न ठाउँको कन्ट्रीसँग रिलेटेड भएर भए पनि म एप्लाई गर्छु। यहाँ थुप्रै नर्सहरू पास गरेका छन्, त्यत्तिकै बेरोजगार छन्। तपाईँको थुप्रै के भन्छन् ओभरसेयर गरेर त्यस्तै बेरोजगार छन्। विभिन्न सेक्टरमा तपाईँको पास गरेर डिग्री त लिएका छन्, तर तिनीहरूको प्लेसमेन्ट पनि गर्न जान्दैनन्। त्यो प्लेसमेन्टका लागि मैले बाहिरको कन्ट्रीहरूसँग पनि कनेक्सन गरेर म तिनीहरूलाई के भन्छ जबको प्लेसमेन्ट दिन्छु भन्नेमा म एकदम कन्फिडेन्ट छु।
हजुरलाई अन्तिम प्रश्न, यहाँलाई अन्तिम प्रश्न, यहाँले कसरी सोच आयो यहाँको मैले धनगढी उपमहानगरपालिकामा मेयर पदमा उम्मेदवार लिनुपर्छ, गर्नुपर्छ भनेर कसरी सोच आयो यहाँको?
मैले हजुरलाई अगाडि पनि भने, म धनगढीको खुनमा माटोमा जन्मेको मान्छे, म धनगढीको माटोमा जन्मेको मान्छे र आजसम्म यो धनगढीको मसँगै अथवा मेरा उमेरका साथीहरूसँगै यो धनगढी ग्रोइङ भएको मैले देखेको छु क्या। यो अहिले धनगढी जो उपमहानगरपालिका भएको छ नि, यहाँसम्म प्रत्येक दिन देखेको छु मैले, कच्ची घरबाट देखेको छु कि बाटो बनेका, तपाईँको के भन्छन् स्कुलहरूको अलि बढी फैलेका, तपाईँको कलेजहरू आएका, तपाईँको मेडिकल खुलेका, तपाईँको के भन्छन् यो बजारीकरण भएका, यो आँखाले देख्दै देख्दै आएको ठाउँ हो के। र यो ठाउँमा मैले सधैँ भन्थेँ यहाँ के के कुराहरू मिस्टेक भएका छन् भन्ने कुरा राम्रो तरिकाले देखाएको छु। र यो क्षेत्रमा यदि म भइदिएको भए यी कुराहरूलाई चाहिँ न्यूनीकरण गर्थेँ। यी कुराहरू जो समस्याहरू यिनीहरूले यहाँनिर भ्रष्टाचार कसरी भएको छ, यहाँ तपाईँको के के हुनुपर्ने कसरी कटान भए, के के कुराहरू समस्या आए, यो हेल्थ सेक्टरमा के के कुराहरूले असर पारिरहेछ, यो सबै कुरा मैले देख्दै आएको छु नि त, भोग्दै आएको छु। किनभने मैले भने नि धनगढीलाई त मैले जन्मेदेखि देखेको ठाउँ हो र यी क्षेत्रमा त म आफै पढे लेखेको मान्छे, मैले आफ्ना भिजनहरू नभनेपछि कसले भन्ने हो, बरु मेरा भिजन अरूले पुरा गर्छन् भने म त्यसमा एकदम खुसी छु, एकदम खुसी छु। मैले मेरो भिजनहरू मैले भने सहरीकरणका यी समस्याहरूलाई चाहिँ यी जालोलाई तोड्नुपर्छ, बेरोजगार युवालाई यी गर्नुपर्छ। यी कुराहरू गऱ्यो भने बरु अरू उम्मेदवारले जित्यो भने मलाई केही छैन खुसी, तर ती कुराहरू गरिदिनु पऱ्यो कि अब यो नगरले त्यो चाहन्छ भन्ने चाहनाले मैले उम्मेदवारी दिएको र म भन्न पनि चाहन्छु, मेरा विचारहरू पोख्न चाहन्छु। किनभने म आज जुन उमेरमा छु धनगढीमा, पछि पनि म यहीँ बस्ने हो नि त। यहीँ बस्ने भएपछि यो नत्र यो सधैँभरि त्यही रोड त्यही ऊ मात्रैका लागि मात्रै हामीले अगाडि बढ्ने त, अबको संसार डिजिटल वर्ल्डमा भएको छ, नयाँ कुराहरू इम्प्लिमेन्ट नगर्ने त, तपाईँको के भन्छ पुरै पुरानै जमानाको ढड्डाको अनुसार अगाडि बढ्ने त भनेर मलाई मेरो मनले एकदमै मलाई भनिरहेको थियो, मेरो आत्माले भनिरहेको थियो। यी कुराहरू मैले किन कति मेरा उमेरसँगै देखेका नगर डेभलपमेन्ट देखेका कुराहरूले कति साथीहरूलाई थाहा होला, मनमा थाहा होला कि, तर भन्न उनीहरूले सकेका छैन। तर मैले आज भन्ने मौका पाएको छु, म भन्छु नगरवासीलाई अब धेरै कुराहरू यहाँ चेन्जेस चाहिन्छ। अब यो नगरले नयाँ आयाम चाहनको लागि नयाँ कन्सेप्ट चाहिन्छ, नयाँ भिजन चाहिन्छ। अब हाम्रो रोड मात्रै बन्ने भिजन राख्नु भएन, अबको युवाहरूको सोचलाई मूल्याङ्कन गरेर ती कुराहरूलाई अगाडि बढाउने भिजन चाहियो भन्ने मेरो चाहना हो। त्यसैले म यो उम्मेदवारी दिएको हो।
यदि यहाँ मेयर पदमा आइहाल्यो भने पनि भ्रष्टाचारी कसरी रोक्न सक्नुहुन्छ त? भ्रष्टाचारी कसरी
भ्रष्टाचार मैले अब यो कुरामा धेरै कुरा यो भ्रष्टाचारको कुराहरू पनि थाहा नभएको होइन, मलाई सबै थाहा छ क्या, कुन कुन क्षेत्रमा कस्तो कस्तो भ्रष्टाचार हुन्छ भन्ने मलाई खुलस्त रूपले थाहा छ कि। भ्रष्टाचारको लागि एकैचोटि पुरै निचोड्न सकिँदैन, त्यसका लागि माथि शुद्धिकरण भनेको माथि लेभलबाट हुनुपर्छ, शुद्धिकरण भनेको माथिको लेभलबाट हुन्छ। तर समस्या यहाँ के छ भने हाम्रो समस्या के छ, माथिको लेभलैबाट अशुद्ध भएर आउँछ, तलको मान्छे पछि हो अशुद्ध हुने भनेको। पहिला शुद्धिकरण हामीले माथिको लेभल जुन निकायहरूमा चाहिँ बसेका कर्मचारीहरू छन् उहाँ चाहिँ हामीले पहिला लगाम लगाउनुपर्छ। त्यहाँको सिस्टमलाई राम्रो बनाइसकेपछि तलको लेभल पनि बिस्तारै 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 हामीले न्यूनीकरण गर्न सक्छौँ। भ्रष्टाचारलाई समय लाग्छ यो कुरा। तपाईँले आज म भ्रष्टाचार पुरै एकदम निचोडिदिन्छु भने पनि तपाईँले भन्नु त होला, भोलि 2 महिनापछि एउटा कुरा कहीँ देखेला, के कुरा देखेला, त्यो भोलिको दिन आफूले झेल्नुपर्छ। त्यसैले यसलाई म यस्ता के छ भने नियम सिस्टम बनाएर बिस्तारै न्यूनीकरण पुरा गर्नेछु। होइन, मैले भने नि, मैले मात्रै नगर देखाएको छैन नि, यहाँ म जस्ता मेरा युवा साथीहरू कति होलान् जो 35 वर्षदेखि यो धनगढीलाई देखिरह होलान्, त्यहाँ उनीहरूलाई नथाहा होला र कति कुरा थाहा छ क्या, तर कति साथीहरूले भन्ने मौका पाएर नभने होलान्। तर आज मैले यो ठाउँमा आएर भन्ने मौका पाइरहेको छु, त्यसैले म भनिरहेको छु। यी समस्याहरू धेरै छन्। मसँग टाइम छ भने मसँग लगभग लगभग 24 घन्टा लाग्छ होला हरेक सेक्टरको के समस्याहरू छन् भनेर मसँग फाइलै मैले पुरा बनाएको छु र एक दिन भरे मैले जित्यो पनि नजित्यो पनि ती फाइल जनतालाई म पेस गर्छु। यहाँ यो कारणले यो कारणले सबै कुरा यसको डाटासहितको म के हुन्छ स्ट्रक्चर दिने हो क्या। र अर्को उम्मेदवारलाई पनि जित्यो भने भोलि च्यालेन्जको विषय हुन्छ क्या। किन एकैचोटि तपाईँको के भन्छन् चाहेर मात्रै हुँदैन, त्यसका लागि धेरै कुराहरूको अध्ययन चाहिन्छ।
युवालाई के गर्नुहुन्छ यदि यहाँले मेयर पदमा आइहाल्यो भने पनि के गर्नुहुन्छ?
म युवाको लागि त म अझै सोचिरहेको छु, नयाँ जेनेरेसन बुझ्नु भएन, अब जेनेरेसन अनुसार जानुपर्ने छ। अबको युवाको चाहना के हो त? मैले भने पढ्ने विद्यार्थीलाई जब प्लेसमेन्ट, सिप, अनि
चाहना के त भन्नुभयो, कसरी बुझ्नुहुन्छ त उहाँका चाहनाहरू कसरी बुझ्न सक्नुहुन्छ त यहाँ?
मैले युवाको चाहना, मैले तपाईँलाई अगाडि पनि भने युवाका समस्याहरू भने बेरोजगारका समस्याहरू छन्, लागु औषधका समस्या छन्, तीलाई न्यूनीकरण त म नगर यदि प्रमुख भयो भने त तपाईँको के भन्छ विभिन्न ट्रेनिङ, विभिन्न जब प्लेसमेन्ट माध्यमबाट युवाका समस्याहरू सोल्युसन गर्ने हो नि।
हजुर, लागु औषधको कुरा गर्नुभयो यहाँले, लागु औषध कसरी न्यूनीकरण गर्न सक्नुहुन्छ त यहाँले युवाका लागि?
युवाको लागि त मैले लागु औषधबाट न्यूनीकरण गर्नु छ भने त युवाको मनोविज्ञानलाई नै स्ट्रङ बनाउनुपर्छ। हेर्नुहोस्, र सेक्युरिटी सिस्टम स्ट्रङ नै बनाउनुपर्छ। सेक्युरिटी सिस्टम स्ट्रङ बनाउनुभन्दा अगाडि मैले भने शिक्षामा तपाईँको मैले भने हाई लेभलको मनोविज्ञान स्टडी चाहिन्छ क्या, मोटिभेसनल विलिङ पावर दिने स्टडी चाहिन्छ। हरेक मान्छेलाई यो गलत हो भन्ने थाहा छ क्या, त्यो मान्छे पनि ठुलो भएर पनि त्यो गलत गरेर आउँछ, उसलाई प्रत्येक थाहा छ क्या, तर उसको माइन्डमा त्यो क्लिकै गर्न सकेका हुन्न क्या, त्यसको इच्छा शक्ति नै बन्या हुन्न। हो, त्यो इच्छा शक्ति म क्रिएट गर्न चाहन्छु युवा इच्छा शक्ति, त्यसलाई मोटिभेसन क्लासहरू हुन्छ कि तपाईँको मैले भने नि ठुला, म त धनगढीमा के चाहन्छु भने टाइम टाइममा ठुल्ठुला ज्ञानी पुरुषहरूको पनि यहाँ शिविर होस्, मनोक्रान्तिवालाको शिविर होस्, ठुलो हाम्रो गुरुहरूको पनि शिविर होस्, ताकि युवाहरूलाई चाहिँ तिनीहरूले चाहिँ भनेका कुराहरूले तिनीहरूको मस्तिष्कलाई चेन्ज गरोस्। किन मान्छे जीवन भने त चलिरहने नरोकिने एउटा खोला जस्तो हो नि, होइन र? त्यो त चलिरहने हो। तर त्यो चलिरहँदाखेरि तपाईँको कहिले बाढीले यता लग्न सक्छ, उता लग्न सक्छ, चल्न त त्यही चल्ने हो नि त, आखिर पुग्ने गन्तव्य त्यही हो भने नि। म जन्मेपछि मैले मृत्यु त देख्नै छ भनेपछि जानेको मान्छेले के गरेर जान्छ भने साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद।
Thank you, thank you है सबैलाई धन्यवाद।
महत्त्वपूर्ण समय दिनुभयो यहाँले, आफ्नो विचार राख्न पाउनुभयो, धन्यवाद।
Thank you, thank you very much, thank you, thank you.
हस्।